अनि हाम्रै यो पञ्चपुरी नगरपालिकाले योजना बनाएर बरु पञ्चपुरी नगरपालिकाले नै आएर अब फोहोरको गाडी लगिदिएपछि, फोहोरहरू लगिदिएपछि हामीलाई सजिलो हुन्थ्यो नि त।
हामीलाई बजार नगर्नु त थाहा छैन है।
अब व्यक्तिगत भएपछि हाम्रो फोहोर किन लगेन भन्न हामीले कहाँ पाउँछौँ र?
भन्नै मिलेन त हामीलाई।
उसले
बजारमा सधैँ हुन्छ अरे भन्ने सुनेको छौँ, तर हामीलाई यहाँ बजार जस्तो मान्नु भयो कि
हाम्रो चाहिँ एक दुईचोटि त भयो, तर चाहिँ यहाँ आएर के अलि रोक्न पर्यो।
कस्तो थाहा भएन है।
अब हामी पनि फर्काउँथ्यौँ नि त, उसलाई केही कुरा भन्थ्यौँ हामी।
सबै नगरपालिकाबाटै हुनु पऱ्यो कि हामीलाई सुविधा। अब व्यक्तिगतबाट त उहाँहरू आउनु नआउनुला अब उहाँहरूको आफ्नो विचारको कुरा हो कि, हामी भन्न नि मिलेन त। नगरपालिकाबाट भएपछि त उहाँहरू डेली आउनुहुन्थ्यो, हामीले भन्न सजिलो हुन्थ्यो।
नमस्कार, म यादव पौडेल, पञ्चपुरी नगरपालिका 5 बाबियाचौर बजारमा बस्छु। हाम्रो क्षितिज सरले जो कार्यक्रम अभियान सुरु गर्नुभएको छ यो फोहोर व्यवस्थापन गर्ने बजारको, यो चाहिँ एकदम सराहनीय छ। उहाँले चाहिँ जो काम गरिरहनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नुपर्छ हामीहरूले, जो कि धेरै लामो समयदेखि बजारमा अव्यवस्थित रूपमा रहेका फोहोरहरूलाई उहाँले आफ्नै निजी लगानीमा आफ्नै गाडीबाट र लेबर पनि आफ्नै लेबर प्रयोग गरेर जो चाहिँ फोहोरहरूलाई व्यवस्थित गरिरहनु भएको छ, फोहोरहरू उठाइरहनु भएको छ। यो काम चाहिँ एउटा धेरै राम्रो काम हो, किनकि एउटा युवाले आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँले चाहिँ यो काम सुरुवात गर्नुभएको छ। केही समय अगाडिदेखि बजारमा विभिन्न ठाउँहरूमा प्रत्येकका घर अगाडितिर फोहोरहरू चाहिँ एकदम देखिने गर्थे। फोहोरका कट्ठाहरू जस्तो भरेर ल्याउने, घर अगाडि राखिदिने, त्यस्तो खालको चाहिँ समस्या थियो। अहिले चाहिँ बजार एकदम सफा देखिराखेको छ, किनभने उहाँले चाहिँ प्रत्येक शनिबार फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने निजी लगानीमा चाहिँ उहाँले फोहोरलाई उठाइरहनु भएको छ। र यसो गर्दाखेरि उहाँले यो गरिराखेको कामलाई चाहिँ हामीहरूले धेरै धेरै उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ हामी सम्पूर्णले। यस्तो खालको चाहिँ सबै युवाहरूमा यस्तो खालको एउटा मनसाय बन्यो भने हाम्रो ठाउँ बन्न, देश बन्नलाई केही समय लाग्दैन भन्ने जस्तो चाहिँ मलाई लाग्छ। उहाँले जुन सुरुवात गर्नुभएको छ उहाँसँग कुनै स्वार्थ छ जस्तो लाग्दैन मलाई, किनभने उहाँले जुन हिसाबले काम गरिरहनु भएको छ उहाँले चाहिँ आफ्नै लगानी गर्नुभएको छ, ट्र्याक्टर उहाँसँग आफ्नै छ, उहाँ चाहिँ एउटा युवा व्यवसायी पनि हुनुहुन्छ र सँगसँगै विभिन्न सङ्घ संस्थामा आबद्ध भएर विभिन्न किसिमका कामहरू जो समाजमा चाहिँ आवश्यक हुने खालका कामहरू गरिराख्नु भएको छ। र त्यो सँगसँगै अहिले उहाँले चाहिँ जुन अभियान सुरु गर्नुभएको छ यो चाहिँ एकदमै राम्रो छ। उहाँले चाहिँ यसलाई निरन्तरता गरिराख्नु भएको छ, धेरै समयदेखि हामीले देखिरहेका छौँ। अहिले यो उहाँले गरेको कामले गर्दा बजार चाहिँ एकदम राम्रो देखिरहेको छ, चिटिक्क देखिएको छ, फोहोरहरू कसैको घर अगाडि देखिरहेको छैन। उहाँलाई चाहिँ सबैले सपोर्ट गरिदिनु होला।
दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ यो पञ्चपुरी नगरपालिकामा जो फोहोर उठिरहेको छ यो नगरपालिकाले उठाइरहेको छ भन्ने मान्नु भएको छ भने यो चाहिँ तपाईँहरू सरासर गलत सोचिराख्नु भएको छ। यो चाहिँ जसले फोहोर उठाइराख्नु भएको छ उहाँ हुनुहुन्छ हाम्रो पञ्चपुरी 5 निवासी क्षितिज थापाज्यू। उहाँलाई चाहिँ आज उहाँसँग चाहिँ म केही कुराकानी गर्नेछु। क्षितिज सर, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर, नमस्ते।
हामीले तपाईँको गाडी प्रत्येक शनिबार गुडिरहेको देख्छौँ, प्रत्येक समुदायका घर घरमा पुगेको देख्छौँ, फोहोर उठाइरहेको देख्छौँ, तपाईँ आफै स्वयं पनि त्यो फोहोर उठाइरहेको देखिरहेको छौँ। यो फोहोर उठाउनमा, फोहोर व्यवस्थापन गर्नुपर्छ भन्नेमा तपाईँलाई कसरी प्रेरणा जाग्यो यो विषयमा भन्नुहोस्।
अब यस पञ्चपुरी नगरपालिकामा हरेक क्षेत्रमा कहीँ न कतैबाट कतै कतै कुनै पनि एङ्गलबाट म हरेक क्रियाकलापमा जोडिराख्ने र सहभागी भइराख्ने हुनाले यस ठाउँको विकासको क्रम त बढ्दै गयो, व्यवस्थापनका पक्षहरूमा कमी कमजोरी आउँदै रह्यो। र यसो हेर्दा घरबाट निक्लिँदा बजारको कुनै विशेष केही कार्यक्रममा सहभागी हुन जाँदा अनि कसैसँग केही भेटघाट गर्न जाँदा विशेष गरेर यो फोहोरको चिजलाई फोहोर अव्यवस्थित भएको महसुस भयो र साथीहरूकै सहयोगमा यसो गर्नुहोस् न त, तपाईँले यसमा यस्तो सहयोग गर्नुपऱ्यो, यता गर्नुपऱ्यो, साथीहरूबाट पनि हौसला आयो। एक तपाईँ पनि हुनुहुन्छ होइन, यो समाजलाई परिवर्तन गर्नुपर्छ, हरेक क्षेत्रमा अगाडि बढाउने क्रियाकलापमा सहभागी हुनुपर्छ हामीहरू भन्ने किसिमले तपाईँ लगायत धेरै साथीहरूले मलाई प्रोत्साहन दिए जस्तो पनि महसुस भयो र यो आवश्यकता पनि हो भन्ने सोचेर अनि मैले के गर्ने त, नगरपालिकाले पनि एउटा फोहोर व्यवस्थापनको त बनाएको, फोहोर व्यवस्थापन गर्नको लागि विभिन्न योजनाहरू त बनायो अनि त्यो फोहोरलाई केही समयसम्म त व्यवस्थापन गर्यो र कारणवश अब त्यसमा केही त्रुटि भए होला, कमी कमजोरीका कारण फेरि फोहोरले गर्दाखेरि अब दुर्गन्ध फैलिने अनि विशेष गरेर हटिया के अरे हाट बजार चलिरहने बाबियाचौरमा र त्यति बेला टाढा टाढाका मान्छेहरूलाई पनि देखियो यहाँ। अब हामीले चिने जानेका बाहिरबाट पनि आएका एउटा आन्तरिक पर्यटक जस्तो कि भटिया कस्तो लाग्छ त बाबेचर भन्ने किसिमले आउनुहुन्छ होला। हामी पनि घुम्न जाँदा त्यही महसुस गर्छौँ, अलि त्यहाँ फोहोर रहेछ, अलिकति यसो मिलेको रहेछ भन्ने किसिमको उहाँहरूको सोच आयो होला भन्ने मनोविज्ञानका साथ अब यसलाई शनिबार शनिबार मैले चाहिँ मसित भएको स्रोत साधनबाट यस फोहोरलाई एउटा नगरपालिकाले तोकिएको डम्पिङ साइटमा लगेर फ्याँकिदिँदा केही किसिमको राहत मिल्छ होला भन्ने मनसायका साथ मैले यो कामको थालनी गरेको हो।
अनि अहिले चाहिँ तपाईँले कुन कुन ठाउँको फोहोर उठाउनु भएको छ? पञ्चपुरी नगरपालिका समग्रको उठाइराख्नु भएको छ कि यो पञ्चपुरी नगरपालिकाका विशेष कुनै यस्तो तोकिएको ठाउँको मात्रै उठाउनु भएको छ?
यस्तो छ, म त विशेष गरेर यो साथीभाइहरूसँग यसो सामाजिक कुराहरू गर्दा उन्नति प्रगतिका अनि सम्भावनाका कुराहरू हामी बिचमा बस्दा भइरहन्छन्। यसो बसिरहँदा यो बाबेचरलाई गरौँ न त, बाबेचरको मात्रै फोहोर व्यवस्थापन गरिदियौँ भने एउटा हाम्रो पश्चिम क्षेत्रको सदरमुकाम जस्तो पनि र हरेक क्षेत्र हाम्रो प्रशासनिक क्षेत्र पनि हाम्रो यही बाबेचर बजारकै नजिकै रहेको हुनाले प्रशासनिक कार्यहरू भइरहने अनि बाहिर बाहिरबाट पनि मान्छे आउने अनि तिनीहरूकोलाई हामीले पहिले मध्यनजर गऱ्यौँ यो पञ्चपुरीलाई। अनि यसै गरी हाम्रो विद्यापुर बजार व्यवस्थापन समितिको हाम्रो एकजना मेरो एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ दिल्लीराम घिमिरे, उहाँले मलाई मेसेन्जरमा मेरो कार्यलाई देखेर उहाँले एउटा आफ्नो पोस्टमा पोस्ट गर्नुभयो।
हजुर हजुर
अनि त्यसमा उहाँले कमेन्ट पनि गर्नुभएको थियो, हाम्रो विद्यापुरको फोहोर कसैले व्यवस्थापन गरिदिएको भए भनिसकेपछि मलाई त्यो कमेन्टलाई यसो हेरेँ अनि बदलामा मैले आफ्नो नम्बर छोडिदिएको थिएँ।
हजुर
अनि सरले मलाई फोन गर्नुभयो, सर म तपाईँ त्यहाँ तयारी गर्नुहोला, म चाहिँ व्यवस्था मिलाएर आउँछु नि तपाईँले बोलाएको बेलामा, त्यो कति ठुलो कुरो हो र त्यहाँको पनि गरौँला भन्ने किसिमले भइसकेपछि उहाँको र मेरो फोनमा कुरो भयो।
हजुर
ल बेलुका फालिदिन्छु त सर म भने सकि नसकी यति धेरै फोहोर आयो कि हेर्नुहोस् त्यहाँ, त्यो फोहोरलाई अब त्यहाँ फेरि सबै सरहरूको त्यहाँको स्थानीयवासीहरूको एकदम मलाई अलिकति राम्रो तरिकाले उ गर्नुभयो, एउटा सम्मान जस्तो पनि गर्नुभयो होइन, खुसी लाग्यो।
हजुर
अनि फेरि मैले पनि भनेको थिएँ उहाँले तपाईँलाई त यसरी सम्मान गरिनेछ, सर त्यस्तो नगर्नु होला, म त्यस्तोमा अलि लाज लाग्छ मलाई भन्ने किसिमले मैले कुरा गरेँ।
हजुर
अनि र उठाइयो, उठाइसकेपछि व्यवस्थापन गर्ने त्यहाँ डम्पिङ साइट रहन्छ त्यो वडामा। अनि मैले फेरि विद्यापुरको फोहोरलाई बाबेचरको डम्पिङ साइटमा लगेर राति फेरि त्यसमा मैले व्यवस्थापन गरेँ।
डम्पिङ साइटमा ल्याएर
र यसै गरी यसका क्रियाकलापलाई उ गर्नको लागि जस्तै कसैले रिक्वेस्ट गर्छ, अनुरोध गर्नुहुन्छ भनेपछि जस्तै हाम्रो अहिले नजिकको जोडिएको सालकोट बजार छ, पलाइटी बजार, त्यहाँ पनि फोहोर व्यवस्थापन त्यहाँको साथीहरूले त्यही अनुसारले गर्नुभयो होला।
सालको
यदि त्यहाँ आवश्यकता भयो भने त्यहाँ पनि जान सकिन्छ सर होइन।
हजुर।
अब विद्यापुरमा त मैले फेरि त्यसपछि मलाई बोलाइएन। अब तपाईँको र मेरो अहिले नै हेऱ्यौँ, उहाँहरूले हालेका पोस्टहरू डिलिट भएका छन्, किन भएको हुन् है त्यो म त्यसलाई म नराम्रो त सोच्दैन। तर
अनि तपाईँलाई चाहिँ कुनै त्यस्तो नगरपालिकाबाट त्यस्तो खालको एप्रिसिएट अथवा नगरपालिकाबाट सहयोग, कुनै सङ्घ संस्थाबाट सहयोग ले काम गरिराख्नु भएको छ कि तपाईँलाई चाहिँ यो चाहिँ गर्नुपर्छ भन्ने आफ्नो आफ्नो भित्रैबाट भित्री त्यो मनोभावनाले चाहिँ तपाईँले काम गरिराख्नु भएको छ?
होइन, मैले यस सम्बन्धी कुनै पनि कसैले पनि मलाई सहयोग गरेको छैन।
हजुर
अब नगरपालिकाले पनि त्यो आर्थिक सहयोगहरू यताउता त्यस्तो किसिमको केही पनि छैन। कुनै सङ्घ संस्थाले पनि मलाई सहयोग गरेको छैन। मात्र अब नगरपालिकाले विभिन्न कार्यक्रमहरूलाई मैले सञ्चालन गर्छु, त्यो कार्यक्रम सञ्चालन गर्नको लागि सहजै रूपमा उहाँहरूले एक किसिमले अनुमति दिनुहुन्छ, त्यो पनि एउटा सहयोग नै बुझ्छु मैले त होइन।
हजुर
म पूर्वाग्रही ढङ्गबाट बुझ्दैन, म सम्भावक हो। अनि उहाँहरूबाट त्यस्तो किसिमको आर्थिक सहयोग नभए पनि भौतिक रूपमा त नगरपालिकाबाट पनि सहयोग भइरहेको छ।
हजुर।
तर यो फोहोर व्यवस्थापन गर्ने भनेर नगरपालिकाबाट मैले कुनै किसिमको आर्थिक मैले लाभ लिएको छैन र कुनै सङ्घ संस्थाबाट पनि लिएको छैन। यताउता एक आपसमा नगरपालिका भनेको एउटा कार्यपालिका हो। मलाई आवश्यकता परेको बेलामा कुनै किसिमका समस्याहरूलाई समाधान गर्ने काम नगरपालिकाबाट पनि भएकै छ।
अनि तपाईँले यो काम गरिरहँदा समुदायबाटको प्रतिक्रिया कस्तो पाउनु भएको छ? जो समुदाय
अब समुदायमा सर के छ भने त्यही त मैले भने, हालिएका पोस्टहरू डिलिट हुन्छन्, ती नकारात्मक होलान् होइन।
हो,
अनि मैले बुझ्ने कुरो, तपाईँले बुझ्ने कुरो हालेको पोस्टहरू आज खोज्यौँ हामीले, तपाईँले पनि खोज्नुभयो, मैले पनि खोजेँ, तिनी भिडियोहरू कस्ता छन् यताउता हेर्ने गर्नुभयो होइन, त्यो भेटाएनौँ हामीले। त्यो डिलिट हुनु भनेको पूर्वाग्रहिता छ, यसले कुनै राम्रो
समुदायमा पूर्वाग्रह कि
समुदायबाट भयो होला, त्यो पोस्ट गर्ने मान्छे त समुदायको मान्छे हो नि।
हजुर।
अनि त्यसमा पोस्ट गरेका चिजहरू कि त्यसमा नअटाएर आफै डिलिट होला, कि सेन्सर लाग्ला होइन, फेसबुकले सेन्सर लगाउला, युट्युबले सेन्सर लगाउला, त्यो कारणले डिलिट होला। तर सेन्सर लागेको पनि छैन, व्यक्तिले उडाएको छ होइन, डिलिट गरेको छ। त्यो हिसाबले पूर्वाग्रहिता तर रहेछ। मेरो त एक त पृष्ठभूमि सोध्नुभयो तपाईँले, मैले पहिले अलि किसिमको भिन्न किसिमको काम गर्ने भए हुनाले मलाई त्यति धेरै मान्छेहरूले रुचाउनु पनि रुचाउनु होइन।
अनि तपाईँको चाहिँ नगरपालिकाबाट अपेक्षा चाहिँ के लिनु भएको छ? यस्तो गर्न पाएको भए नगरपालिकाले हुन्थ्यो भन्ने तपाईँको अपेक्षा चाहिँ के छ?
यो नगरपालिकाले त अब म अहिले यो त मैले अहिले ठुलो कुरो नगरौँ होइन, म कुनै राजनीतिक दलसँग आबद्ध पनि छैन होइन, अनि म सहयोग गर्ने मान्छे हो, मेरो लागि सबै दल बराबर हो होइन।
हजुर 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 हजुर
अनि आवश्यकता परेको बेलामा जसले आपद विपदमा सहयोग गर्छ त्यही नै दल हो होइन। अनि त्यो हिसाबले र एक म पेसामा शिक्षक पेसामा संलग्न रहेको व्यक्तिले म यो दलको हुँ भनेर भन्ने कानुनभन्दा पनि विपरीतको कुरो हो होइन, कानुनलाई नमान्नु हो, त्यो अर्थमा हो होइन। अनि नगरपालिकाले अब यहाँ अव्यवस्थित तरिकाका नालाहरू निर्माण भएका छन् होइन, ती नालाहरूलाई व्यवस्थित गर्ने, एकातिरबाट बुढी आइरहेको पानी अर्कोतिरबाट आइरहेको एक ठाउँमा जम्ने स्थितिहरू पनि देखिया छ होइन, त्यो समस्या हो। हामीले कुनै पूर्वाग्रहता नराखेर एउटा मेयरलाई, एउटा उपमेयरलाई, एउटा प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतलाई, प्रशासकीय अधिकृतहरूलाई यसो भयो उसो भयो भनेर उनका फोटासोटा टाँसेर पोस्ट गर्नुभन्दा मेरो सुझाव चाहिँ के हो भने, अहिले जस्तै तपाईँले सोध्नुभयो नि, यो यदि हरेकको बिचमा यो भिडियो गएछ भने उहाँहरूलाई यस्तो किसिमको समस्या छ, उहाँहरू कार्यव्यस्तताले त्यो ठाउँ नदेख्नु भएको पनि हुनसक्छ, बिना पूर्वाग्रही ढङ्गबाट उहाँहरूलाई यसबाट पनि सुझाव हुन्छ, त्यसलाई व्यवस्थापन गरौँ होइन।
हजुर हजुर हजुर
अनि यस्तै जस्तो इच्छा भएका, जस्तो तपाईँहरूले योभन्दा अगाडि टेन्डर लिएको थियो होइन, यो फोहोर व्यवस्थापनको लागि, त्यो टेन्डरको लागि निश्चित नीति नियम मापदण्ड गराइयोस्, त्यही अनुसार भुक्तानी दिइयोस् होइन। थोरै धेरै भयो भने पनि पैसाको त चाहिन्छ, तेल चाहिन्छ, जनशक्ति चाहिन्छ होइन।
हजुर।
त्यो हिसाबले अलिकतिको पैसाको व्यवस्था गऱ्यो भने पहिले यो एक त म स्वास्थ्य विज्ञानकै विद्यार्थी पनि भएको हिसाबले कम्युनिटी हेल्थको बारेमा त अब धेरै कुरा गर्न सकिन्छ, तर यो समुदायमा एउटा फोहोरलाई व्यवस्थापन गऱ्यौँ भने हरेक अरू चिजको स्वास्थ्य राम्रो छ भने जुनसुकै क्रियाकलाप त्यसैमा तन पनि छ, मन पनि छ, धन पनि छ। स्वास्थ्य राम्रो छैन भने केही पनि छैन। स्वास्थ्य राम्रो गर्नको लागि फोहोरलाई चाहिँ विभिन्न किसिमका जीवाणुहरूले उत्पादन गर्ने रोगका कीटाणुहरूलाई एक ठाउँ व्यवस्थित गर्दा राम्रो हुन्छ र त्यही अनुसार नगर कार्यपालिकाले त्यहीतर्फ यस वर्षको बजेटमा व्यवस्था गर्छ होला भन्ने आशा पनि छ र गर्नुपर्छ भन्ने मेरो एउटा सुझाव दिन चाहन्छु।
अब अन्त्यमा म अब अन्त्य अन्त्यमा छु। तपाईँको आगामी योजना, यो फोहोर व्यवस्थापन सम्बन्धीको आगामी योजना के छ त्यो छोटोमा भनिदिनुहोस् न।
यसलाई अब विभिन्न किसिमका एनजिओ आइएनजिओहरू सङ्घ संस्थाहरूले करोडौँको लगानीमा यहाँ बजारभरि टोकरीहरू राखिदियो राख्नलाई, अनि र नगरपालिकाले यहीँकै उद्योग धन्दाहरूलाई त्यस्ता बनाउने त मैसँग छ, अनि तिनलाई व्यवस्थित गरेर उहाँको भन्दा निःशुल्क दिन पनि नसकिने एउटा सामान्य एउटा उद्योग पनि चल्ने अनि स्थानीय उद्यमीलाई सपोर्ट पनि हुने किसिमले त्यस्तो किसिमको जिम्मा दियो भने र त्यस्ताको व्यवस्थापन गरेर ठाउँ ठाउँमा राखेर, जसरी मैले यो खानेपानी तथा सरसफाइ आयोजनाले गरेका उपलब्धिहरू छन् नि, अहिले सानो बालकदेखि वृद्धसम्म टोयलेट छ कि नै भन्ने जुन किसिमको धारणा लिएका छन्, त्यसै गरी फोहोर खायो भने त्यो बच्चाले यहाँ मेरो अगाडि डस्टबिन छ त्यसमा लगेर फाल्नुपर्छ भन्ने किसिमको एउटा चेतना जस्तो कार्यक्रमहरू गर्ने। अनि र जस्तै हामीहरू बेला बखतमा मेला महोत्सवहरू विभिन्न कार्यक्रमहरू गराइराखेका हुन्छन्, विभिन्न खेलकुद कार्यक्रम गराइराखेका हुन्छन्, त्यो पाटोलाई पनि त्यो कार्यक्रममा जोडेर त्यहाँ त धेरैको सहभागिता हुन्छ, धेरै उपलब्धिमूलक हुन्छ। त्यस्ता किसिमका जनचेतनामूलक कार्यक्रमहरूलाई सिर्जना गरेर फोहोर भन्ने कुरो नदेखिने पनि बनाउन सकिन्छ भन्ने त्यही नै हो लक्ष्य भनेको मेरो दिपकजी, यही नै हो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको महत्त्वपूर्ण समय चाहिँ हामीलाई दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँका आगामी दिनहरूमा पनि यस्ता समाजसेवाका कामहरू चाहिँ तपाईँ गर्दै जानुहोस् र तपाईँलाई पनि सम्पूर्ण यस समुदायको पनि साथ सपोर्ट रहनेछ भन्दै म चाहिँ आज तपाईँसँग चाहिँ भएको महत्त्वपूर्ण भेटघाटमा बिदा हुन चाहन्छु। हस्।
धन्यवाद दिपकजी, हजुरले पनि यस पश्चिम क्षेत्रका विशेष मान्छेहरूलाई विभिन्न किसिमको एङ्गलबाट विभिन्न किसिमका जनचेतनामूलक, जनतामा के अरे, सदा सम्पर्क रहिरहने विषयवस्तुलाई समेटेर विभिन्न किसिमका जनचेतनामूलक उपयोगी भिडियोहरू बनाउनुहुन्छ, त्यसको लागि तपाईँलाई धन्यवाद। र त्यो विविध विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्नुहुन्छ र त्यही व्यक्तित्वहरूको बिचमा मलाई पनि छनौट गरेर मलाई अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। र तपाईँको च्यानललाई पनि म उज्जवल प्रगति उन्नतिको कामना व्यक्त गर्न चाहन्छु र सबै दर्शक महानुभावहरूमा उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दै म पनि बिदा हुन्छु।